नमस्कार अनि हार्दिक स्वागत छ। हिजो जस्तै आज पनि कार्यक्रम गजल गुन्जनलाई लिएर तपाईहरू माझमा उपस्थिति भइसकेका छौँ। सम्पूर्णले सुनेर साथ, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला र साइडमा रहेको बेल आइकनलाई दबाएर सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद। अब भने म केही मनका भावनाहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु, स्वीकार्नुहोला। घमण्ड नगर्नुहोस्। जिउँदा हुने खाने भात नै हो, मर्दा हुने जाने घाट नै हो। एक दिन मान्छे तिम्रो घरमा आए, मेरो घरमा पनि आए, फरक यति थियो, तिम्रो लागि रातो सारी लिएर आए, मेरो लागि पहेँलो पीताम्बर लिएर आए। तिमी पनि सिँगारियौ, म पनि सिँगारिएँ, फरक यति थियो, तिमी रातो बेहुली कपडाले सिँगारियौ, मलाई पहेँलो कात्रोले सिँगारियो। मान्छे त्यहाँबाट पनि निस्किए, मेरो यहाँबाट पनि निस्किए, फरक यति मात्र थियो, तिम्रो जन्ती बनेर निस्किए, मेरो मलामी बनेर निस्किए। फुल तिमीलाई पनि बिर्साए, मलाई पनि बिर्साए, फरक यति मात्र थियो, तिमी सजिएर गयौ, मलाई जलाएर लगे। तिमी पनि घरबाट निस्कियौ, मलाई पनि घरबाट निकाले, फरक यति थियो, तिमी उठेर गयौ, मलाई उठाएर लगे। भिड त्यहाँ पनि थियो, यहाँ पनि थियो, फरक यति थियो, बाजासहित सजाइयो थियो, सङ्कटसहित रुवाइयो थियो। पीडित मान्छे तिम्रोमा पनि थिए, मेरोमा पनि थिए, फरक यति मात्र थियो, तिम्रो मन्त्र पढ्दै थिए, मेरोमा राम राम जप्दै थिए। स्वागत तिम्रो पनि गरे, मेरो पनि गरे, फरक यति थियो, तिमीलाई यज्ञमा चढाए, मलाई चितामा चढाए। आशिष तिमीलाई पनि दिए, मलाई पनि दिए, फरक यति थियो, तिमीलाई रमाउनु खुसी हुनु भन्दै थिए, मलाई स्वर्गमा बास होस् भन्दै थिए। आगो त्यहाँ पनि जल्यो, यहाँ पनि जल्यो, फरक यति थियो, तिम्रोमा होम हालिँदै थियो, मेरो जीवन बालिँदै थियो। पानी त्यहाँ पनि थियो, यहाँ पनि थियो, फरक यति थियो, तिमीलाई सात पाइला बजाएर बिराए, मलाई सात पाइला सजाएर बिराए। दुनियाँ त्यही थियो, दुनियाँ त्यही थियो, तर तिमीलाई आफ्नो बनाए, मलाई मारेर जलाइदिए, कहानी बनाए। जीवन तिम्रो सुरु भयो, मेरो अन्त्य भयो, भुल्दिनँ म तिमीलाई सयौँ जुनी मरे पनि। हस्त, धन्यवाद। सेयर गरी अन्य मर्म स्मृति कथा, गजल, कविता आदि पढ्नका लागि हामीसँग जोडिनुहोला। तपाईँको साथमा हामी छौँ सदैव। हेरेर साथ, सल्लाह, प्रतिक्रिया दिन अवश्य नभुल्नुहोला। अहिलेलाई भने यति भन्दै तपाईँहरू माझबाट ओझेल पर्दैछु। धन्यवाद।